हरि ओम।
हरि ओम।
प्रणाम, जय श्री कृष्ण, राधे राधे।
जय श्री
राधे राधे।
कृष्ण। आज पनि हामी सधैँ चाहिँ सत्सङ्ग सन्ध्यामा उपस्थित भइसकेका छौँ। सबैलाई हार्दिक स्वागतम। देश विदेशबाट पाल्नुभएका भक्त सज्जनहरूलाई नमो नमः। हाम्रो विक्रम रिजाल सर हुनुहुन्छ पोखराबाट, शम्भु अधिकारी गुरुदेव काठमाडौँबाट हुनुहुन्छ, प्रमिला पाण्डेज्यू, ऋतु भट्टराईज्यू, रमेश बाबु ढकाल गुरुदेव, जनक दत्त बुवा हुनुहुन्छ लमजुङबाट, रमेश बाबु ढकाल गुरुदेव, लक्ष्मी शर्माज्यू, दुर्गा बहादुर केसीज्यू आज धेरै दिनपछि आउनु भएको छ। त्यस्तै गरी लक्ष्मी माताजी, गीता रिमाज्यू, भीमादेवी माताजी, पदम अधिकारी सर हुनुहुन्छ, पमनारायण अधिकारी दाजु, युगपति दाजु, अमृता जीसी, बोधनाथ दाजु, गङ्गा माताजी, गोपीचन्द्र गुरुदेव अनि अम्बिका भण्डारी दाजु, सबैलाई हार्दिक स्वागतम, नमो नमः। अब आजको पूर्व निर्धारित कार्यक्रम अनुसार भगवद् गीता सत्सङ्गमा सर्वप्रथम श्री स्वस्थानी वाचन गर्ने क्रममा सचिवज्यू गीता जमर कटेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हरे कृष्ण।
हरे कृष्ण। सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन। हरे कृष्ण।
हरे कृष्ण।
हुन्छ। हरि ओम।
हरे कृष्ण।
शुक्लं ब्रह्म विचार सार परमा आद्यं जगत व्यापिनी वीणा पुस्तकधारिणी मभयतं जडेन्दकारं पहं हस्ते स्फटिकमालिकं विदधतं पद्मासन संस्थितं वन्दे तं परमेश्वरी भगवती बुद्धिप्रदं शारदम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दन चर्चित्रो जलवपु शुक्लम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्रक्षमालाधरी वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। माकुं करोति वाचालं पङ्गुलं लगायते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासामितेर्जसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामियम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि हरि। आज हामी श्री स्वस्थानीको तृतीय अध्याय वाचन गर्नेछौँ। हुन्छ, कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, अब दक्ष प्रजापतिको वर्णन गर्दछु, सुन। अष्ट प्रजापति भन्ने आठ प्रजापतिहरू थिए। तिनी आठ प्रजापतिहरूमा श्रेष्ठ दक्ष प्रजापति हुन जाँदा भए। ती दक्ष प्रजापतिकी बिरणी नाम भएकी, रूपशील गुणले युक्त भएकी, पतिको आज्ञामा चल्ने स्त्री थिइन्। ती बिरणी गर्भवती भइन्। 10 मास व्यतीत भयो र त्यसपछि एउटी पुत्री परम तेजस्वी, के भनु हे मनुश्रेष्ठ, हजार सूर्य झैँ तेज भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, भ्रमराको रङ्ग जस्तो केश भएकी, मृगको झैँ नेत्र भएकी, सुँगाको झैँ घाँटी भएकी, 32 लक्षणले युक्त भएकी। हे अगस्त्य मुनि, अरू के भनौँ, तिनै लोकमा त्यस्ती कन्या अन्त कहीँ थिइनन्। यस्ती परम सुन्दरी पुत्री जन्मन गएकी देखेर दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना गुरु पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरू सारालाई डाकेर शास्त्रोक्त विधिपूर्वक न्वारन गराउँदा भए। आएका ऋषि ज्योतिषीहरूले दुलौटोमा खरी घोटेर धेरै विचार गरेर भन्न लागे, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी राखौँ। तिमी भाग्यमानी रहेछौ, किनभने यी त्रिभुवनमा विख्यात हुनेछिन् र सबैले पुज्ने पनि हुनेछिन् भन्ने कुरा सुनेपछि ऋषि ज्योतिषीहरू जान तयार भए। त्यो देखेर दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजनमा मिठा मिठा खिर पुरीहरू खुवाएर विदा गर्दा भए। हे अगस्त्य मुनि, एवं प्रकारले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भबाट 33 कोटी कन्या जन्मन गए। ती 33 कोटी कन्याहरूलाई दक्ष प्रजापतिले र बिरणीले यथायोग्यले स्याहार सुसार गरी पालन पोषण गरेर राखे। अगस्त्य मुनि सोद्धा छन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्याहरू 33 कोटी देवताहरूले कुन हिसाबले विवाह गरे त्यो सम्पूर्ण सुन्न पाऊँ। अगस्त्य मुनिको बिन्ती सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे ऋषि पते, स्वर्गमा रहेका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र अष्टवसु, 10 दिक्पालहरू बसेर एउटा सभा गर्दा भए। अनि त्यस सभामा हामीहरूका स्त्री छैनन्, तसर्थ दक्ष प्रजापतिका पुत्रीहरू विवाह गर्न पाए हुन्थ्यो, कसलाई माग्न पठाउँ भनी सल्लाह गर्दा नारद मुनिलाई पठाउने निर्णय भयो र कन्या माग्न भनेर दक्ष प्रजापति कहाँ नारदजीलाई पठाउँदा भए। नारद मुनि त्यहाँबाट दक्ष प्रजापतिका घर गई दक्ष प्रजापतिलाई भेटे। दक्ष प्रजापतिले पनि सम्मानपूर्वक उच्च आसनमा राखी के कामले पाल्नुभयो भनेर सोद्धा नारद मुनिले आफू आएको सम्पूर्ण कुरा विस्तार गर्दा भए। नारदको वचन सुनेर दक्ष प्रजापति भन्दछन्, हे नारद, तिमीले असल कुरा भन्यौ। म अत्यन्त भाग्यमानी रहेछु। मेरा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई तिम्रो वचनले दिए, एउटी सतीदेवी मात्र दिन्न, किनभने मेरो छोरा कोही छैनन्। मेरा शेषपछि मेरो सम्पत्तिको रक्षा कसले गरिदेला? यदि कारणले एउटी सतीदेवी बाहेक अरू 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब देवताहरूले जुन जुन दिन भन्दछन्, फेरि तिमीले जुन कन्या जुन देवतालाई दिनु भन्छौ तिनैलाई दिनेछु। अब तिमी देवताहरू कहाँ गएर असल दिन ठहराई आउनु भनी सञ्चार देऊ भनी नारद मुनिलाई नाना उपचारले पूजा गरी पठाए। त्यहाँबाट नारद मुनि स्वर्ग गई देवताहरूसँग दक्ष प्रजापतिसँग भएका सम्पूर्ण कुरा वृत्तान्त गर्दा भए। नारद मुनिका वचन सुनेर सारा देवताहरू खुसी भएर नारद मुनिको पूजा गर्दा भए। त्यहाँ उपरान्त देवताहरू असल दिनमा असल लग्न ठहर्याई चाहिने सामानहरू तयार गरी दक्ष प्रजापतिका घर पुग्दा भए। दक्ष प्रजापतिले पनि सारा देवताहरू आएको देखेर मनमा साह्रै नै आनन्द मानेर आफ्ना कुलका मर्यादाले नाना किसिमका मङ्गल यात्रा गरेर 33 कोटी देवताहरूलाई आफ्ना 33 कन्याहरू नारदजीबाट भने झैँ गरेर कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाउँदा अत्यन्त प्रसन्न भएर आफ्ना पत्नी लिएर आफ्नो आश्रमतर्फ जाँदा भए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाला पाएर यी देवताहरूले म छेउ एक वचन पनि नसोधी मलाई बाहेक गरी आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भएर पनि मेरी स्त्री छैन, अब मलाई कन्याको देला भनी ध्यान दृष्टिले विचार गरेर हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादाले मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसैलाई पठाउँ, आफै जाउँ भने दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखेर बिरणीसित भने, हे बिरणी, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घरमुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आ भनी, हे महादेव, त मेरो घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्दछन्। हे दक्ष प्रजापति, तिम्रा घरमा आउने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी छन्, योग्य पनि छु। ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधित भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कसो गरी होली? त कस्तो भने खरानी घसी सर्पका गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिएर बुढो गोरुमा चढी हिँड्ने, मसानामा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा। यस्तो तैँले मेरो मुख्यान्जेल आई यस्ता कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए महादेवले। यस्तो तरहसँग दक्ष प्रजापतिले नाना तरहले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुतै मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने भई जान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो भन्नुभयो। अब कता जाउँ, कसैले ती कन्या मलाई पारिदेला भनी विचार गरी विष्णु छेउ गए। विष्णुले ती महादेव आएको देखि झट्ट उठेर आदर गरी बिछ्यौनामा बसाई के कामले परिश्रम गर्नुभयो भनी सोधेर महादेवले बिन्ती। महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएका कुरा र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको सबै वृत्तान्त वर्णन गर्नुभयो र फेरि मेरी स्त्री छैनन्, त्यसै कारणले मेरो घर छैन, यति कुरा गर्न आए। जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर। यति महादेवले भनेको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लगाउँला, सन्देह नगरी बक्सियोस्। दक्ष प्रजापति छेउ जान्छु म नआउन्जेल। तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकेर आदर गरी बिछ्यौनामा बसाई, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नु भयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्दछन्। हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्छु भने। यति दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यस्तो श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिन त थिएन, के गरौँ, मैले वचनमा हारे, दिनु पर्यो। ती कन्या तिम्री भइन्, सुदिन ठहराई कन्यादान ल्याऊ। यस्ता वचन दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको महादेवले देखि, हे विष्णु, तँलाई आएको तपाईँ आए गएको काम कसो भयो भनी आज्ञा भयो र विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आए। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि तिमीहरूलाई सराप गरौला, भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो मेरो बेला मेरो मेरो बेला बित्न लाग्यो। कन्यादान भइसकेपछि भिक्षा दिउँला, शराब नगर, यहाँ I बस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त विष्णुले भनेपछि महादेव हर्षित भएर लौ भनी कैलाश पर्वत जाँदा भए। इति श्रीस्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां तृतीयोऽध्यायः। हरि हरि।
जय श्री कृष्ण। स्वस्थानी परमेश्वरीको
जय हो।
जय हो। हर हर महादेव। ल, श्री स्वस्थानीको व्रत कथा तेस्रो अध्याय पनि श्रवण गरियो। हामी धन्य भयौँ। दिव्य हाम्रा कर्ण पवित्र भए, हृदय पुलकित भयो। भगवान शिव पार्वती स्वस्थानी माताको कृपा प्राप्त भयो। अब आजको गीता वाचनको लागि म सङ्गीता तिमल्सिना दिदीलाई अनुरोध गर्छु। उहाँको धेरै दिन वाचन छुटेको छ, त्यही भएर दिदीलाई मैले अनुरोध गरेँ। हरे कृष्ण। 15औं अध्यायको 11औं श्लोकबाट 15औं श्लोकसम्म। म्युट छ हजुरको, अनम्युट गरेर सुरु गर्नु।
ए हरे कृष्ण। म त सबै कुरा सुनियो होला भनेको म्युट र चाहिँ त्यता हेरेकै रहन्छु।
हरे कृष्ण।
हजुर, 15औं अध्यायको 13औं श्लोक है।
11।
ए 11।
11देखि 15औं।
ए 11।
म पढ्छु भन्नु चाहिँ।
ल, हाम्रो अब चौथो भएछ। अस्ति श्री स्वस्थानी व्रत कथा सुरु भएबाट, आरम्भ भएबाट चौथो सेसन मध्ये हामी दोस्रो सेसनमा आइपुगेका छौँ गीता स्वाध्यायन क्लासको। भर्खरै श्री स्वस्थानी परमेश्वरी व्रत कथा हामीले तेस्रो अध्याय पढिसक्यौँ र अब गीताको हाम्रो 15औं अध्यायको 11देखि पढ्यो होइन गुरु?
हजुर।
हामी सुरु गर्छौँ। यहाँहरू सबै आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रा पदाधिकारीज्यूहरू, सबै हामी सदस्यज्यूहरू सबैमा हरे कृष्णको नमन गर्दै मैले सुरु गरेँ। वासुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। श्रीकृष्णं वन्दे जगद्गुरुम्। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविण तमेव, तमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुभ्यो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगवीरध्यानगम्यं वन्दे विष्णुं भवं भयहरं सर्वलोकैकनाथनं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति देवैस्तवैर्वैदैः साङ्गपदकर्मोपनिषद्रैः गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हरे कृष्ण। श्री परमात्मने नमः।
श्री परमात्मने नमः।
अथ पञ्चमदशोऽध्यायः।
पञ्चदशोऽध्यायः।
अध्यायः।
यतन्तो योगिनश्चैनं।
यतन्तो योगिनश्चैनं।
पश्यन्त्यात्मन्यवस्थितम्।
पश्यन्त्यात्मन्यवस्थितम्।
यतन्तोऽप्यकृतात्मानो।
यतन्तोऽप्यकृतात्मानो।
नैनं पश्यन्त्यचेतसः।
नैनं
पश्यन्त्यचेतसः।
अब पूर्ण पढ्छौँ हामी। यतन्तो योगिनश्चैनं
यतन्तो योगिनश्चैनं।
यति यो डबल डबल गरेर अनि लास्टमा सबै भन्ने हो के अरे है, मैले लगातार भने सबै। त्यही त यो उनै बिर्से जस्तो भएछ के रेगुलर नहुँदा नहुँदै। हजुर, पश्यन्त्यात्मन्यवस्थितम्।
पश्यन्त्यात्मन्यवस्थितम्।
यतन्तोऽप्यकृतात्मानो।
यतन्तोऽप्यकृतात्मानो।
नैनं पश्यन्त्यचेतसः।
नैनं पश्यन्त्यचेतसः।
अब म पुरा पढ्छु। यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितम्। यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त्यचेतसः।
यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितम्। यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त्यचेतसः।
हामी 12औं श्लोकमा छौँ। यदादित्ये गतं तेजो।
यदादित्यगतं तेजो।
जगद्भासयतेऽखिलम्।
जगद्भासयतेऽखिलम्।
यदादित्ये गतं तेजो जगद्भासयतेऽखिलम्।
यदादित्यगतं तेजो जगद्भासयतेऽखिलम्।
यच्चन्द्रमसि यच्चाग्नौ।
यच्चन्द्रमसि यच्चाग्नौ।
तत्तेजो विद्धि मामकम्।
तत्तेजो विद्धि मामकम्।
यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्।
यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्।
अब पुरा श्लोक पढौँ। यदादित्ये गतं तेजो जगद्भासयतेऽखिलम्। यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्।
यदादित्यगतं तेजो जगद्भासयतेऽखिलम्। यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्।
अब हामी 13औं श्लोकमा छौँ। गामाविश्य च भूतानि।
गामाविश्य च भूतानि।
धारयाम्यहमोजसा।
धारयाम्यहमोजसा।
गामाविश्य च भूतानि धारयाम्यहमोजसा।
गामाविश्य च भूतानि धारयाम्यहमोजसा।
पुष्णामि चौषधिः सर्वाः।
पुष्णामि चौषधिः सर्वाः।
सोमो भूत्वा रसात्मकः।
सोमो भूत्वा रसात्मकः।
पुष्णामि चौषधिः सर्वाः सोमो भूत्वा रसात्मकः।
पुष्णामि चौषधिः सर्वाः सोमो भूत्वा रसात्मकः।
रसात्मकः।
अब पुरै श्लोक पढौँ। गामाविश्य च भूतानि धारयाम्यहमोजसा पुष्णामि चौषधिः सर्वाः सोमो भूत्वा रसात्मकः।
गामाविश्य च भूतानि धारयाम्यहमोजसा पुष्णामि चौषधिः सर्वाः सोमो भूत्वा रसात्मकः।
रसात्मकः।
अब हामी 14औं श्लोकमा छौँ। अहं वैश्वानरो भूत्वा
अहं वैश्वानरो भूत्वा
भूत्वा
प्राणिनां देहमाश्रितः।
प्राणिनां देहमाश्रितः।
देहमाश्रितः।
अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः।
अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः।
देहमाश्रितः।
प्राणापान समायुक्तः।
प्राणापानसमायुक्तः।
युक्तः।
पचाम्यन्नं चतुर्विधम्।
पचाम्यन्नं चतुर्विधम्।
चतुर्विधम्।
प्राणापान समायुक्तः पचाम्यन्नं चतुर्विधम्।
प्राणापानसमायुक्तः पचाम्यन्नं चतुर्विधम्।
चतुर्विधम्।
अब पुरै श्लोक। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापान समायुक्तः पचाम्यन्नं चतुर्विधम्।
अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापानसमायुक्तः पचाम्यन्नं चतुर्विधम्।
पचाम्यन्नं चतुर्विधम्।
हामी 15औं श्लोकमा छौँ। सर्वस्य चाहं हृदि सन्निविष्टो।
सर्वस्य चाहं हृदि सन्निविष्टो।
सर्वस्य चाहं हृदि सन्निविष्टो।
मत्तः स्मृतिर्ज्ञानमपोहनं च।
मत्तः स्मृतिर्ज्ञानमपोहनं च।
सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च।
सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च।
वेदैश्च सर्वैरहमेव देवो।
वेदैश्च सर्वैरहमेव वेद्यो।
वेद्यो।
वेदान्तकृद् वेदविदेव चाहम्।
वेदान्तकृद्वेदविदेव चाहम्।
चाहम्।
वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत् वेदविदेव चाहम्।
वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्।
वेदान्तकृद्वेदविदेव चाहम्।
अब पुरै श्लोक। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेदो वेदान्तकृत् वेदविदेव चाहम्।
सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्।
सर्वैरहमेव वेदविदेव चाहम्।
अति सुन्दर तरिकाले सबैले वाचन गर्नुभयो। मैले भन्दा यहाँहरू धेरै प्रखर हुनुहुन्छ। म त कहिलेकाहीँ छोड्ने, अनि यहाँ यो धेरै बोलेर हिँड्दा हिँड्दै आवाजै हराइसकेको छ। अब म यहाँहरू सबैसँग एकदम कृतज्ञता हुँदै यो नेपालीको सर यहीँ भएकोलाई पढेर सुनाउँछु। अरू बाँकी चाहिँ आदरणीय गुरुले अहिले प्रस्तुत गर्नुहुनेछ। 11औँबाट। यसमा चाहिँ हाम्रो यो श्री कृष्ण भगवान्ले यो उपदेश दिनुभएको कुराहरू रहेको छ। यसमा यत्न गर्ने योगीहरू पनि आफ्नो हृदय स्थित यस आत्मालाई तत्त्वसाथ जान्दछन्, तर जसले आफ्नो अन्तस्करणलाई शुद्ध गरेका छैनन् यस्ता अज्ञानी जनले त यत्न गरिरहेर पनि यस आत्मालाई जान्दैनन् भनेर श्री भगवानले भन्नुभएको छ। अब 12औं श्लोकमा सूर्यमा स्थित जुन तेजले सम्पूर्ण जगतलाई प्रकाशित गर्दछ तथा जुन तेज चन्द्रमामा छ र अग्निमा छ त्यसलाई तिमीले मेरै तेज जान भनेर श्री भगवानले भन्नुभएको छ। यसै गरी 13औंमा म नै पृथ्वीमा प्रवेश गरेर आफ्नो शक्तिले सबै भूतहरूलाई धारणा गर्दछु र रस स्वरूप अर्थात् अमृतमय चन्द्रमा भएर सम्पूर्ण औषधिहरूलाई अर्थात् वनस्पतिहरूलाई पुष्टि गर्दछु। यसमा श्रीकृष्ण भगवानले भन्नुभएको यो सबै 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 तत्त्वहरूमा म नै छु भन्न खोज्नु भएको छ। यसै गरी 14औंमा म नै सबै प्राणीहरूको शरीरमा स्थित रहने प्राण र अपानले युक्त वैश्वानर अग्नि रूप भएर चार प्रकारका अन्नलाई पचाउँदछु भनेर उहाँले चाहिँ सबै शक्ति मसँग छ, त्यो सबै पचाउने शक्ति नै मैले ग्रहण गर्दछु, मसँगै सबै कुरा छ भन्ने कुरा पनि राख्नु भएको छ। यसै गरी 15औं श्लोकमा म नै सबै प्राणीहरूका हृदयमा अन्तर्यामी रूपले स्थित छु। स्मृति, ज्ञान र अपहन मबाट नै हुन्छ भने सबै वेदहरूद्वारा जान्नका लागि योग्य म नै छु भनेर पक्कै अर्को पन्नामा पनि छ यो। म नै छु, साथै वेदान्तको कर्ता र वेदलाई जान्नेवाला पनि म नै छु। यो विश्वमा जे जति छ सम्पूर्ण श्रीकृष्ण भगवानकै तत्त्व रहेको छ भन्ने हामीले बुझ्छौँ। यहाँ भगवानले पनि हामी सबैलाई त्यही ज्ञान दिनुभएको छ। हरे कृष्ण।
हरे कृष्ण।
योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं, श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। बाँकी आदरणीयलाई हस्तान्तरण गरेँ। हस्, जय होस्।
जय श्री कृष्ण। धन्यवाद आदरणीय दिजु, अत्यन्तै सुन्दर वाचन अर्थसहित गर्नुभयो। आज हाम्रो भगवद् गीता 15 अध्यायको 11 देखि 15 सम्मको अत्यन्तै गहनीय, मननीय र अनुकरणीय श्लोकहरू छन् भगवानका दिव्य उपदेश। भगवान भन्नुहुन्छ कि योगीहरूमा यत्न गर्ने योगीजन पनि आफ्नो हृदयमा स्थित परमात्मालाई तत्त्वसाथ जान्दछन् र ज्ञान चक्षुष भएकाले पनि जान्दछन् भनेर हिजो 10औं श्लोकमा भन्नुभएको थियो भने जसले यत्न गर्दछन् आफ्नो हृदयमा जान्दछन्, पाउँछन्, र जसले अन्तःकरणलाई शुद्ध गरेका छैनन् त्यस्ताले त यत्न गरेर पनि पाउँदैनन्। ज्ञान सुनेर पनि अन्तःकरण शुद्ध छैन भने भगवानको प्राप्ति हुँदैन। ज्ञान जानेर रटेर भनेर मात्रै पनि हुँदैन। हृदय सफा हुनु पर्यो, हृदय द्रवित हुनु पर्यो, प्रेमको आँसु, भक्तिको आँसु बगेर हृदयको मैलो पखालिएको हुनु पर्यो। हामी अहिलेसम्म रोएका छौँ भगवानको भक्ति प्रेममा? संसारबाट हन्डर ठक्कर खाएर हाम्रो हृदय पग्लिएर आँखाबाट बगेको छ कि छैन? के अरे, जपिँदैन हरि बर्बर आँसु नझरी, बर्बर आँसु नझरिकन हरि जपिँदैन, हरि कृपाको बोध हुँदैन। रुनुपर्छ संसारदेखि दिक्क भएर र भगवानलाई पुकारेर आर्त स्वरमा नरोएसम्म जति यत्न गरे पनि, जति प्रयास गरे पनि भगवानको बोध हुँदैन। भगवानले त्यही कुरो भन्नुहुन्छ कि अन्तस्करण शुद्ध हुनुपर्छ, मनको मैलो सर्लक्कै पखालिनुपर्छ, नपखालेसम्म हरिको दर्शन हुँदैन। अगाडि सूर्यमा स्थित जो तेज सम्पूर्ण जगतलाई प्रकाशित गर्छ, त्यो तेज जुन चन्द्रमामा छ र जो अग्निमा छ, जो सूर्यमा छ, तत्तेजम विद्धि मामकम। जति पनि सूर्य चन्द्र अग्निको तेज, त्यो आभा प्रभा जे छ, त्यो औरा, त्यो तेज, त्यो किरण, त्यो सबै के हो त? प्रभुकै हो, भगवानकै तेज हो, त्यो अर्को छुट्टै होइन। सूर्य चन्द्र छुट्टै, संसार छुट्टै, भगवान छुट्टै भन्ने होइन, सबै भगवानकै हो। भगवानको सम्बन्धमा जोड्नु चाहिँ योग हो। हरेक कुरालाई भगवानमा जोड्नु, हामीले आफ्नो शरीरलाई पनि भगवानमा जोड्ने हो। योग भनेको यो शरीरलाई इन्द्रियमा जोड्नु, इन्द्रियलाई मनमा जोड्नु, मनलाई बुद्धिमा, बुद्धिलाई आत्मामा, बुद्धिलाई अहङ्कारमा, अहङ्कारलाई आत्मामा लीन गरेर आत्मालाई परमात्मामा योग गर्नु, लीन गर्नु चाहिँ योग हो। यसर्थ सबै तन मन धन वचन कर्म सेवा भाव क्रिया सबै कुरोलाई भगवानमा लगेर जोड्नु चाहिँ के हो? योग हो। वास्तवमा सबै थोक भगवानकै हो। समग्रतालाई भगवानमा जोडेर हेर्नु चाहिँ योग हो। हाम्रो आफ्नो क्षमता, विद्वता, सुन्दरता, कला, गला, हाम्रो वैभव, सन्तति, पुत्र पुत्री, पौत्र पौत्री लगायत सारा वैभव, हाम्रा आफन्तजन बन्धु बान्धव, अखिल हाम्रो जति पनि छ संसारमा हाम्रो सम्बन्ध सबै भगवानमा लगेर जोड्यौँ भने के हुन्छ? योग हुन्छ। भगवानलाई बिर्सेर म मेरो त तेरो भन्न थाल्यौँ भने वियोग हुन्छ, दुःख पाइन्छ। वियोगीले दुःख पाउँछ, योगीले आनन्द पाउँछ। त्यही भएर सबै कुरो भगवानकै हो भनेर जान अर्जुन, तत्तेजम विद्धि मामकम। अगाडि र म नै पृथ्वीमा प्रवेश गरेर आफ्नो शक्तिले सबैलाई धारण गर्छु विष्णु रूपले। अनि रसात्मकम सोमह भूत्वा सर्वा औषधि पुष्णामि। रसरूप भएर, चन्द्रमा भएर, अमृतमय चन्द्रमा भएर सबै औषधिहरूलाई यो रात्रिको समयमा चन्द्रमाले आफ्नो चाँदनीबाट रसरूप भएर सबै औषधहरूलाई पुष्ट गर्नुहुन्छ। भगवानले वनस्पति औषधिहरूलाई पुष्ट गर्नुहुन्छ चन्द्रमा स्वरूपमा रहेर। त्यसैले चन्द्रमालाई अर्घ्य दिइन्छ, दर्शन गरिन्छ, पूजा गरिन्छ। चन्द्रमा भगवत स्वरूप नै हुनुहुन्छ। अगाडि म नै सबै प्राणीहरूको शरीरमा स्थित रहने प्राण र अपानले संयुक्त वैश्वानर अग्निरूप भएर, त्यो पेटको जठराग्नि भएर चारै प्रकारका अन्य अन्नहरूलाई पचाउँछु। चार प्रकारका भोजन हामीले खान्छौँ, भक्ष्य, भोज्य, लेह्य र चोष्य, अर्थात् चपाएर खाने, पिइने, चाटिने र चुसिने, चार प्रकारका भोजनहरू सबैलाई पचाउने काम पेटमा स्थित जठराग्नि भएर मैले गर्छु। पचाउने काम भगवानको, हामीले मुखमा हालिदिने हो। भोक लागेपछि आफै जान्छ मुखबाट। भोक नलागेको बेलामा जति भोजन दिए पनि बान्ता हुन्छ। अजीर्ण भएको बेलामा, टम्म घाँटीसम्म आएको बेलामा त्यो खाना रुच्दैन, भोमिट हुन्छ। खाने काम पनि हामीले भन्छौँ मैले खाएको मेरो स्वादको लागि भन्छौँ, होइन, शरीरले मागेर खाएको। हामीले जुन नमागेको चाहिँ खान्छौँ जबरजस्ती, कि त बान्ता हुन्छ, कि रोग लाग्छ, कि हामी सिकिस्तै हुन्छौँ। आफ्नो इच्छाले खाएको चाहिँ रोगी भइन्छ, शरीरको आवश्यकताले खाएको चाहिँ योगी भइन्छ। त्यसैले के भन्ने हो? एक छाक खाने योगी, दुई छाक खाने भोगी, तीन छाक खाने रोगी। जसले तीन छाक टन्न खान्छ पेट भरिभरि, त्यो रोगी हुन्छ वास्तवमा। थोरै खानु, अल्पाहार गर्नु, सम्यक आहार गर्नु, यो चाहिँ आहार योग हो। आहार योग, आहार चिकित्सा जे जे भने पनि भोजनमै छ सबै थोक। यो चारै प्रकारका भोजनहरू पचाउने जिम्मा भगवानको हो। वास्तवमा हामीले भोक लागेपछि खाने चेष्टा गर्छौँ, दुःख पीडा हुँदा रुन्छौँ, आँसु आउँछ, त्यो स्वाभाविक हो। रुन दिनुपर्छ, आँखालाई रुन दिनुपर्छ। मलाई दुनियाँको अगाडि रुनु हुँदैन, भगवानसँग रुन पाइन्छ, भगवानसँग हाँस्न पाइन्छ। सर्वसम्बन्ध भगवानमा जोड्ने हो, संसारमा होइन। संसारमा रुने, कराउने, धेरै सुख देखाउने, दुःख देखाउने केही गर्न हुँदैन। संसारले हामीले सुख देखाए पनि उन्मत्त भन्छ, दुःख देखाए कठै भन्छ, अथवा उपेक्षा गर्छ, निरीह ठान्छ। सुख देखाए पनि बडो ठुलो भएछ भन्ने ठान्छ। संसारलाई सुख दुःख देखाउनुभन्दा संसारलाई सेवा गर्ने, सहयोग गर्ने, सुख दुःख जे छ भगवानसँगै सेयर गर्ने।
हाम्रो आफ्नो मान्छे भनेको भगवान हो। भगवान जति प्यारो नजिकको अरू कोही हुँदैन। सबै स्वार्थका सम्बन्ध हुन्, हेर्नुहोस्, सबै स्वार्थ। त्यसैले केवल भगवत सम्बन्ध, यदि भक्तिको सम्बन्ध छ भने सबै आफ्ना हुन्, संसारै आफ्नो हो भक्तको दृष्टिमा। तर सांसारिक व्यक्तिको दृष्टिमा सबै पराई हुन्, सबै स्वार्थी हुन्, आफ्नो भन्ने कोही पनि छैन। तर ज्ञान भक्तिले मान्यो भने फेरि सबै आफ्ना हुन्। वसुधैव कुटुम्बकम अयं निज परो वेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। छोटो बुद्धि छोटो चित्त भएकोले अज्ञानीले चाहिँ आफ्नो र अर्को भनेर विभेद गर्छ, अत्यन्तै भेदभाव गर्छ, उच्च नीच हेला होचो गर्छ। तर जो उदार चरित्रको भक्त हृदयको छ, भक्तिले ओतप्रोत भएको छ भने सबैलाई वसुधैव कुटुम्बकमको भाव गर्छ, सबैलाई आफ्नो ठान्छ, सबैको सेवा गर्छ। र 15औं श्लोक आजको सबैभन्दा महत्त्वपूर्ण वेदान्तको सार हो। भगवान कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, भगवान कस्तो हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, सबैको समाधान 15औं श्लोकमा। 15 को 15 मैले बारम्बार भन्ने गरेको छु, यो कण्ठै पारौँ सबैले, कतिपयलाई कण्ठै पनि होला। सर्वस्य चाहं हृदि सन्निविष्टम, भगवान कहाँ हुनुहुन्छ? हृदयमा। सर्वस्य चाहं हृदि सन्निविष्टम मत्तः स्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्। अर्थात् म सबै प्राणीहरूको हृदयमा अन्तर्यामी रूपले यहीँ हुनुहुन्छ भगवान, स्थित छु। भगवानको वाणी हो नि यो, सबैभन्दा आधिकारिक वाणी यही हो, अन्त खोज्न जान पर्दैन। तथा मद्वारा नै स्मृति, ज्ञान र अपोहन हुन्छ। भगवानले सम्झाइदिनुहुन्छ आवश्यक कुरा, ज्ञान स्मृति गराउनुहुन्छ, ज्ञानको उजागर गराउनुहुन्छ, ज्ञान जगाइदिनुहुन्छ भगवानले। ज्ञान यही छ, विवेक छ, त्यो विवेकलाई जगाइदिनुहुन्छ भगवानले, स्मृति गराइदिनुहुन्छ, आत्मस्मृति गराइदिनुहुन्छ भगवानले भने अपोहन विस्मृति पनि गराइदिनुहुन्छ, नचाहिने कुराहरूलाई बिर्साइदिनुहुन्छ। पहिला पनि चर्चा भएको थियो नि धेरैचोटि। अपोहन गराउनुहुन्छ भगवानले, अर्थात् दोषहरूलाई, व्यर्थ चिन्तनलाई, नराम्रा नचाहिने कुराहरूलाई बिर्साइदिने। हिजो चर्चा भयो नि, पुनर्जन्मलाई बिर्साइदिने। पुनर्जन्म सम्झ्यो भने मान्छे भड्किन्छ। पहिला क्रोधी थियो भने क्रोधी हुन्छ, लोभी थियो भने लोभी हुन्छ, भोगी थियो भने भोगी हुन्छ, अपराधी थियो भने अपराधी हुन्छ, माया मोह बढी थियो भने त्यतै जान्छ। फेरि सबैजना ज्ञानी नहुन सक्छन्, अघिल्लो जुनी हामी सबैको राम्रो नहुन सक्छ। त्यही भएर पूर्वजन्म सम्झेर जाने कति पनि फाइदा छैन, घाटै घाटा छ, झन् संसारमा भड्किने काम हुन्छ। यही जुनीको पनि नराम्रा कुराहरू बिर्साइदिने, राम्रा राम्रा कुरा मात्रै सम्झिने, नराम्रा कुरा अलिकति मनोमालिन्यका कुरालाई बालुवामा लेख्ने, मेटिन्छ, पानीले बगाएर लान्छ। राम्रा राम्रा कुरा मात्रै सम्झिने, पत्थरमा लेख्ने, सधैँ सम्झिन्छ। यस्ता दृष्टान्त कहानीहरू छन् नि। राम्रा कुरा चिर स्मरणमा राख्नु, अनावश्यक कलुषित कुराहरूलाई तत्कालै भुलिदिनु, बिर्सिदिनु, माफ दिनु, क्षमा दिनु, बिर्सिनु, शत्रुता भावलाई सधैँ मेटाइदिनु, अजात शत्रु बन्नु, शुद्ध बुद्ध मुक्त बन्नु, त्यो सबै काम भगवानले गर्नुहुन्छ। हाम्रा सबै दोषहरूलाई, ती दुष्स्मृतिहरूलाई हटाइदिनुहुन्छ भगवानले। र सबै वेदहरूद्वारा जानिन योग्य र जान्न लायक वेदान्तको सार त्यो ब्रह्म तत्त्व, त्यो परमात्मा तत्त्व मै हुँ भनेर भगवान श्री कृष्णले उद्घोष गर्नुभएको छ। सबै शास्त्रमा मैले पाएको आधिकारिक वाणी यही हो। जसले यो श्रीकृष्णको यो 15औं अध्यायको 15औं श्लोकलाई उपेक्षा गर्छ, भगवानलाई अन्त अन्त खोज्दै हिँड्छ, भगवान श्रीकृष्णको यो भगवत्तालाई जसले इन्कार गरेर, जसले कृष्णलाई सामान्य मामुली मान्छे न हो, एउटा पराक्रमी मान्छे न हो भन्छ, कृष्णलाई एउटा राजकुमार मान्छ अथवा योगी मात्रै मान्छ, व्यक्ति मात्रै मान्छ भने ती सबै नास्तिक हुन्, ती सबै अज्ञानी हुन्। कृष्णलाई नजान्नु, श्रद्धा नगर्नु, ती अज्ञानी हुन्, अल्पज्ञानी हुन्। त्यसैले भगवद् गीताको वाचक स्वयं भगवान श्री कृष्ण हुनुहुन्छ। यो कुरा हामीले जन जनलाई सुनाउनुपर्छ, बुझाउनुपर्छ, अर्थ्याउनुपर्छ। यो हाम्रो कर्तव्य हो। जसले कृष्णको प्रचार गर्छ, भगवानको प्रचार गर्छ, उसको प्रचार भगवानले गर्नुहुन्छ निश्चित रूपमा।
त्यसैले गीता भनेको भगवानकै वाणी हो। गीताको प्रचार गर्नु भनेको भगवानकै प्रचार गर्नु हो। उसको जिम्मा योगक्षेम भगवानले लिनुहुन्छ। योभन्दा ठुलो पुण्य कर्म छँदै छैन। गीतामा सबै कुरा छन्, ज्ञान, गुण, कला, कौशल, सबै योग, भुक्ति, मुक्ति, भक्ति, सबै प्रकरणहरू गीतामा छन्। गीता पढ्ने मान्छे अत्यन्तै कर्मयोगी हुन्छ, कर्मठ हुन्छ, निष्ठावान हुन्छ, पुरुषार्थी हुन्छ, उद्योगी हुन्छ, उद्यमी हुन्छ, परिश्रमी हुन्छ, ज्ञानी हुन्छ, धैर्यवान हुन्छ, प्रेमी हुन्छ, भक्त हुन्छ, सकारात्मक हुन्छ, निष्ठावान हुन्छ, राष्ट्रभक्त हुन्छ, स्वधर्म प्रेमी हुन्छ। त्यसैले गीता भनेको सर्वोत्कृष्ट ग्रन्थ हो। जो गीताका सत्सङ्गी अनुयायीहरू हुनुहुन्छ सबै श्रेष्ठ पूज्य आत्माहरू हुनुहुन्छ। यसैले यो 15औं श्लोकमा भगवानले भन्नुभयो, वेदान्तको सार पनि मै हुँ, वेदले जान्न खोजेको तत्त्व पनि मै हुँ। यति सहज ढङ्गले भगवान श्रीकृष्णले बताउनु भएको छ। मैले यति निवेदन गरेँ। अब यसमा केही जिज्ञासा भए राख्न सक्नुहुन्छ। तत्पश्चात हामी श्री विष्णु सहस्रनामको श्रवण गर्नेछौँ। आज डाक्टर साहब पनि आउनु भएको छ, हिजो अस्ति छुट्नु भयो जस्तो लागेको थियो। हरे कृष्ण।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
अलिक टाढा छु गुरु।
हजुर, कता?
आन्ध्र प्रदेश।
आन्ध्र प्रदेश? हजुर, आन्ध्र प्रदेश। आन्ध्र प्रदेश भनेको लगभग मध्य भारततिर होला।
यो बेङ्गलोर।
हजुर, हजुरको यात्रा सुखद रहोस्, यात्रा सफल रहोस् र टाढाबाट पनि जोडिनु भएको छ, हजुरलाई धेरै धेरै आभार।
अब मिल्छ, हिजो अस्ति मिलेन, भ्याइएन।
हजुर।
अब आजदेखि बेलुका बेलुका बस्न मिल्छ, एक महिनासम्म यतै हुन्छ हो।
ए, त्यतै हुनुहुन्छ। हजुर, कार्यको सिलसिलामा जानुभएको छ।
हजुर।
हस्, जय होस्। अब हामी श्री विष्णु सहस्रनामको श्रवण गर्छौँ। उहाँले वाचन गर्नुहुन्छ दाजुले, अम्बिका दाजुले, त्यसपछि हामीले उहाँ सँगसँगै पछ्याउनेछौँ। हरे कृष्ण। अम्बिका भण्डारी दाजु।
सुरु गर्छु म। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरस्युरुहेक्षणं सहारवत्सस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। अब अप्रमेयो ऋषिकेशः।
अप्रमेयो ऋषिकेश।
पद्मनाभो अमर प्रभु।
पद्मनाभो अमर प्रभु।
यो 19औं श्लोक है, हजुर नबुझ्नेले 19औं श्लोक।
आज 19औंबाट हो नि?
हजुर हजुर।
19औंबाट। हस् हस्, मैले स्क्रिनमा पनि लगाउँछु। हस्, हजुरले सबैले आफ्नो पुस्तकमा हेर्नु होला। श्री विष्णु सहस्रनाम स्तोत्रम, उसको कतिौँ श्लोक? 19औं श्लोक।
हजुर हजुर।
हजुर हस्।
अप्रमेयो ऋषिकेश पद्मनाभो अमर प्रभु।
अप्रमेयो ऋषिकेशः पद्मनाभो अमर प्रभु।
विश्वकर्मा मनुस्त्वष्टा।
विश्वकर्मा मनुस्त्वष्टा।
स्तविष्टो स्थविरो ध्रुव।
स्थविष्टः स्थविरो ध्रुवः।
विश्वकर्मा मनुस्त्वष्टा स्तविष्ट स्थविरो ध्रुव।
विश्वकर्मा मनुस्त्वष्टा स्वस्थविष्ट स्थविष्टो ध्रुवः।
अब पुरै श्लोक। अप्रमेयो ऋषिकेश पद्मनाभो अमर प्रभु विश्वकर्मा मनुस्त्वष्टा स्तविष्ट स्थविरो ध्रुव।
अप्रमेयो ऋषिकेश पद्मनाभो अमर प्रभु विश्वकर्मा मनुस्त्वष्टा
स्थविष्टः स्थविरो ध्रुवः।
स्थविरो ध्रुवः।
आग्रह शाश्वतो कृष्णो।
अग्राह्यः शाश्वतः कृष्णो।
लोहिताक्ष प्रतर्दन।
लोहिताक्षः प्रतर्दनः।
प्रभुतस्त्रिककुब्धामं।
प्रभूतस्त्रिककुब्धाम।
पवित्रं मङ्गलं परम्।
पवित्रं मङ्गलं परम्।
आग्रह शाश्वतो कृष्णो लोहिताक्ष प्रतर्दन प्रभुतस्त्रिककुब्दानं पवित्रं मङ्गलं परम्।
अग्राह्य शाश्वत कृष्णो लोहिताक्षः प्रतर्दनः प्रभूतस्त्रीककुब्धाम पवित्रं मङ्गलं परम्।
पवित्रं मङ्गलं परम्।
अब 21औं श्लोक। ईशान प्राणद प्राणो।
ईशानः प्राणदः प्राणो।
ज्येष्ठ श्रेष्ठ प्रजापति।
ज्येष्ठः श्रेष्ठः प्रजापतिः।
हिरण्यगर्भो भूगर्भो।
हिरण्यगर्भो भूगर्भो।
माधवो मधुसूदनः।
माधवो मधुसूदनः।
ईशान प्राणदा प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः।
ईशानः प्राणदः प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापतिः हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः।
अब 22औं श्लोक। ईश्वरो विक्रमी धन्वी।
ईश्वरो विक्रमी धन्वी।
मेधावी विक्रम क्रमः।
मेधावी विक्रमः क्रमः।
अनुत्तमो दुराधर्ष।
अनुत्तमो दुराधर्षः।
कृतज्ञ कृतिरात्मावन।
कृतज्ञ कृतिरात्मवान्।
अब पुरै श्लोक। ईश्वरो विक्रमी धन्वी मेधावी विक्रम क्रम अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवन।
ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रमः अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान्।
अब 23औं श्लोक। सुरेश शरणं शर्म।
सुरेशः शरणं शर्म।
विश्वरेतः प्रजाभव।
विश्वरेतः प्रजाभव।
अह संवत्सरो व्याल।
अह संवत्सरो व्यालो व्यालः।
प्रत्यय सर्वदर्शन।
प्रत्ययः सर्वदर्शन।
अब पुरै श्लोक। सुरेश शरणं शर्म विश्वरेत प्रजाभव अह संवत्सरो व्याल प्रत्यय सर्वदर्शन।
सुरेशः शरणं शर्म विश्वरेता प्रजाभवः अह संवत्सरो व्यालः प्रत्ययः सर्वदर्शनः।
गुरुदेव, मसँग नेपालीमा छैन यो, हजुरले नै नेपालीमा व्याख्या दिनु होला।
हस्, अब यसको धन्यवाद अम्बिका दाजु। विष्णु सहस्रनामको प्रस्ताव दाजुले नै गर्नुभयो, अत्यन्तै राम्रो, अत्यन्तै अनुकरणीय। यस्तो भक्तिभाव हाम्रो भागवत वाचन गर्नुपर्छ भनेर गीता बहिनीले भन्नुभयो, गीता चमरकटेल बहिनीले, र यसलाई सबैले वाचन गरौँ भनेर पनि हिजो गीता बहिनीले भन्नुभयो। हामीले विष्णु सहस्रनाम पनि एकजनाले वाचन गर्ने, दोहोऱ्याउने त्यो गर्दैछौँ। र अम्बिका दाजुलाई विशेष धन्यवाद, विष्णु सहस्रनामको पाठको लागि सुरुवातमा उहाँले प्रेरणा दिनुभएको छ। र आज हामी यो 19औं श्लोकबाट 23औं श्लोकसम्मको नामहरूको अर्थ पनि म पद्यमा वाचन गर्छु। एउटा पुस्तक मसँग हात परेको छ, पुरानो पुस्तक, एकजना विद्वान टेकनाथ घिमिरे बेल्डिया नवलपरासीबाट उहाँले अनुवाद गर्नुभएको छ। विद्वान श्री टेकनाथ घिमिरेज्यूले। सबैले श्रवण मात्रै गरौँ। अब यहाँ प्रमेयबाट अनुमान प्रमाणैले कसैले कसै पनि नजानिने, ईश्वरलाई अनुमान मात्रै गरेर जानिँदैन। ईश्वर कस्तो हुनुहुन्छ ईश्वरले बताउनुहुन्छ विष्णुलाई। अनुमान प्रमाणैले कसै पनि नजानिने, अप्रमेय ऋषिकेश इन्द्रिय स्वामी मानिने। अनुमानले जान्न नसकिनेलाई अप्रमेय भनिन्छ भने ऋषिकेश, भगवानको ऋषिकेश भन्ने नाम छ नि, कति रमाइलो कुरो छ। भगवानका हरेक नामको अर्थ बुझिन्छ विष्णु सहस्रनाम स्तोत्रमा। नामको अर्थ पनि बुझ्नु पर्यो नि, अर्थ न पर्थ गोविन्द गाई भएर भएन, हरेक शब्दको अर्थ छ, त्यसै भनेको होइन। कृष्णको अर्थ छ, विष्णुको अर्थ छ, शिवको अर्थ छ, रामको अर्थ छ। कसतिथि कृष्ण व्याप्नोति विष्णु, शङ्करोतिथि शिव शङ्कर, शङ्करोति सर्वं मङ्गलं करोति शिव शङ्कर।
लक्ष्मी, त्यस्तै गरी सरस्वती, सबैको अर्थ छ हेर्नु। अब हामी यहाँ अर्थ जान्दै जान्छौँ। ऋषिकेश भनेको इन्द्रियको स्वामी, सबै इन्द्रियको स्वामी ऋषिकेश भगवान हो। इन्द्रिय भनेको हामी भगवानको अङ्ग हौँ हामी पनि, र हाम्रो शरीरको इन्द्रियको स्वामी पनि आत्मा परमात्मा नै हो। अप्रमेय ऋषिकेश इन्द्रिय स्वामी मानिने, नाभिमा कमलै राख्ने आफ्नै आफै जगत कारण, रह्यो नाम पद्मनाभ मनभित्रै गर्छु धारण। देवताका स्वामी हुनाले रह्यो नाम अमर प्रभु। अमर देवता हुन् नि, देवताको पनि स्वामी अमर प्रभु। यो संसार कर्म हो जसको विश्वकर्मा स्वयं विभु। यो संसार बनाउने रचयिता विश्वकर्मा भगवान हो। प्रजापति मनुरूप भयो नाम पनि मनु, नाश बेला सब क्षीण गर्छौ हौ तोष्टा अरू के भनु। सबैलाई नाश गर्ने तोष्टा। स्थविष्ठ भन्दछन् सबले ज्यादै ठुलो हुँदा अब, पुराना र स्थिर हुँदा भन्छन् सबै स्थविरो ध्रुव। अग्राह्य छ स्वरूप तिम्रो इन्द्रियको अगोचर, इन्द्रियले जान्न नसकिने अग्राह्य। शाश्वत तिमी झैँ नित्य दोस्रो के पो ठहर छ र। कृष्ण नाम चिदानन्द नित्यानन्द स्वरूप यो। कृष्णको अर्थ के हो? कृष्ण नाम चिदानन्द चित आनन्द नित्य आनन्द स्वरूप यो। कृष्णको नाम, कृष्णको अर्थ चिदानन्द नित्यानन्द स्वरूप हो। लोहिताक्ष यही नाम रातो नेत्र हुँदा भयो। भगवानको कहिलेकाहीँ आँखा रातो पनि हुन्छ, सबैले संहार गर्ने अग्नि समान नेत्र भएका। प्राणीहरू नराखी बाँकी सबको संहार गर्ने भनी आखिर प्रलय कालमा हुनुभयो आफै प्रतर्दन पनि। पुरा ज्ञान विराग आदि गुणले सम्पन्न हुँदा महा, फेरि प्रभु त नामयो रहन गयो सर्वत्र जहाँ तहाँ। प्रभु नाम किन भयो? सबैतिर भएको हुनाले प्रभुको नाम भयो। माथि तलतिर मध्य भेद भनिने दिक्काश्रय स्वरूप, त्रिककुब धाम भनेर नाम रहेको सर्वत्र भई व्यापक। सारालाई पवित्र गर्न भनिलौ भो नाम पवित्रै भनी, कल्याण रूप सर्वश्रेष्ठ पङ्गल परम भो नाम अर्को पनि। नियन्ता सबका नेता ईशान नाम पाउने, प्राणदह प्राण दिएर सबैलाई चलाउने। अर्को नाम रह्यो प्राण प्राणी जीवित राख्ने, ज्येष्ठ हौ अरू कोही छैन तिमी माथि उमेर हुने। भगवान भन्दा जेठो को छ? सबैभन्दा जेठो बाठोको हो भगवानै हो, अरू कोही छैन। जसको अर्को गोत्र नै छैन, अच्युत गोत्र हो, कुनै गोत्र नै छैन, बाबामा पनि छैनन्, उहाँभन्दा जेठो पनि कोही छैन। भगवानलाई कसले जन्मायो भन्छ भने त्यहाँ अनवस्था दोष लाग्छ। त्यो तर्क होइन, कुतर्क हो। विज्ञानले पनि सबै कुराको तर्क दिन सक्दैन, एउटा बिन्दुमा पुगेर विज्ञान पनि रोकिन्छ। विज्ञान भन्दा नि परको ज्ञान स्वरूप परमात्मा अकारण हुनुहुन्छ, सबैभन्दा जेठो हुनुहुन्छ, जसको कुनै पिता पितामह हुनुहुन्न। अति असल उत्कृष्ट सबैमा श्रेष्ठ छौ अति, सबैका ईश रूपैले हौ मालिक प्रजापति। ब्रह्माका आत्मा हुनाले हिरण्यगर्भ भइरह्यो। हिरण्यगर्भ भनेको ब्रह्मा, ब्रह्माको पनि आत्मा भएर हिरण्यगर्भ। धरणी गर्भमा धर्ने भूगर्भ तिमी नै भयो। माधव नाम हो तिम्रो लक्ष्मीका पतिदेव हुँदा। माधव भनेको लक्ष्मीको पतिलाई माधव भनिन्छ। मधुसूदन भो नाम मधु दैत्य विनाशदा। हिजो स्वस्थानीमा आएको हो नि मधुकैटभको बिना, मधुकैटभलाई वध गर्ने भगवान श्री विष्णु, त्यो भएर मधुसूदन नाम भयो। ऐश्वर्य सर्वशक्तिमान सबैका भित्र ईश्वर, विक्रमी हौ शूरवीर को छ तिम्रो बराबर। धन्वी तिमी धनुर्धारी मेधावी ग्रन्थ धेर लिने, विक्रम संसार नै नाग्ने। विक्रम भनेको वामन अवतार भगवान, दुई पाउले सारा अस्तित्व ढाकिदिने। विक्रम संसार नै नाग्ने क्रम कारण फैलने, सर्वश्रेष्ठ हुँदाखेरि रह्यो नाम अनुत्तम। जो भन्दा उत्तम अर्को छैन, त्यो अनुत्तम दुराधर्ष अनुत्तम हो भगवान भनेको सबैभन्दा उत्तम सर्वोत्तम भगवान हो। सर्वश्रेष्ठ हुँदाखेरि रह्यो नाम अनुत्तम, सक्दैनन् दुष्टले हेप्न दुराधर्ष भनिकन। अर्काले हेप्नै नसक्ने, कसैले हेप्न नसक्ने भगवान। अरूबाट गरिएको धर्म अधर्म देखिने, अरूबाट गरिएको धर्म अधर्म देख्ने, कृतज्ञ नाम भो यसले तिमलाई को छ छेकने।
पुरुष प्रयत्नका आधार हुनाले कृति नाम भो, रहँदा स्वामी हितमा आत्मवान हुनुभयो, रहँदा स्वमहिमामा आत्मवान हुनुभयो। भगवानको आफ्नै महानता छ, अरू कसैले व्याख्या गर्न पर्दैन, अर्काले ठुलो बनाइदिन पर्दैन के भगवानलाई, आफै ठुलो, आफै ज्ञानी। अर्काले प्रशंसा गरेर ठुलो हुने नत्र नहुने होइन, प्रचारबाजी गर्न नपर्ने, भगवानलाई भाइरल बनाउन पर्दैन, भगवानले अरूलाई भाइरल बनाइदिनुहुन्छ। भगवानलाई कसैले भाइरल गर्नुपर्छ? बरु जसले भगवानको भजन गाउँछ, नाम गाउँछ, ध्यान गर्छ, भक्ति गर्छ, त्यो मान्छे भाइरल हुन्छ। भगवानले अरूलाई भाइरल गराउनु हुन्छ। यस्य भाषा सर्वमिदं विभाति, जसको तेज प्रकाशले अरूलाई पनि उज्यालो चमक दिन्छ। ये चमक ये दमक सब कुछ सरकार तुमै से है, त्यो सर्वोच्च सरकार परमात्माबाट नै सबै चम्किरहेका छन्। सूर्यको उज्यालोले चन्द्रमा चम्किन्छ, पृथ्वी चम्किन्छ, हामी चम्किन्छौँ। त्यो हाम्रो चमक दमक चुरी फुरी सबै भगवानको चुरी फुरी हो। भगवानको चाहिँ तेजले हामी चम्किएको हो। हाम्रो आफ्नो के छ? के पनि छैन। हामी त मिट्टीको पुत्ला हो। हामीलाई सजाउने धजाउने काम कसले गर्छ? भगवानले गर्नुहुन्छ। त्यो प्रकृति माताले गरेकी छन्, धरणी माताले गरेकी छन्। त्यसैले भगवान त आफै आत्मवान हो। रहँदा स्वमहिमामा, आफ्नै महिमा छ भगवानको, अर्काले गरिदिन पर्दैन। आत्मवान हुनुभयो। देवताका हुँदा स्वामी, देवताको स्वामीलाई सुरेश भनिन्छ। सुरहरूका पनि ईश्वर सुरेश भनिन्छ भगवानलाई। देवताका हुँदा स्वामी सुरेश विश्वभासक, शरणम नाम हो फेरि दुःखीको दुःखनाशक। शरणागत दिनार्थ परित्राण परायणे, शरणागतहरूलाई दुःख नाश गरिदिने शरणमा पर्नेहरूलाई भएको हुनाले भगवानको नाम शरणम भयो। त्यही भएर सनकादि चार कुमारले सधैँ के भन्छन्? हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम भन्दै हिँड्छन् उनीहरू। सबैतिर यो भ्रमण गर्दै हिँड्छन्। अनि नारदजी नारायण नारायण हरि हरि भन्दै हिँड्नुहुन्छ एकतारे बिना बजाउँदै। शर्म भन्ने रह्यो नाम परमानन्द रूपका। अहिले ब्राह्मणहरूले कहीँ कहीँ शर्मा लेख्छन् नि, किन लेखेका हो त्यो? भगवानकै नामबाट शर्मालाई शर्मा बनाएका हुन्। विश्वकर्माबाट विश्वकर्मा भए जस्तै शर्माबाट शर्मा भयो। भगवानकै नाम जोडेको हो थरमा। शर्मा भन्ने, शर्मा भनेको साझा थर हो नि होइन? कुनै एउटा गोत्र विशेषको, जाति विशेषको, एउटा चाहिँ थर विशेषको होइन नि। शर्मा सबैको साझा बनाउन खोजिन्छ नि। आफ्नो थर मन परेन भने शर्मा लेख्ने चलन छ कि। अब कुनै थर विशेषलाई नभनौँ, थर अप्ठ्यारो भयो, अलि लामो भयो, सुन्दाखेरि अड अड लाग्ने भयो भने एउटा थर हुँदो रहेछ, कुकुर काटे भन्ने थर पनि हुँदो रहेछ। हेर्नु यहाँ त्यही कोही हुनुहुन्न, मैले भने कसैको के कसैको के थर हुन्छ, नसुनेको थर हुन्छ, त्यस्ताले के लेख्ने? शर्मा लेख्ने होइन। हत्तपत्त थर लेख्न नचाहने पनि हुन्छन् नि। सबभन्दा राम्रो के रहेछ? शर्मा। शर्मा किन भनियो? परमानन्द स्वरूप। हाम्रो स्वरूप चाहिँ शर्मा हो क्या, भगवानको नामबाट। हाम्रो गोत्र के हो त वास्तवमा? हाम्रो परम गोत्र भनेको अच्युत गोत्र हो। ओम अच्युताय नमः, ओम गोविन्दाय नमः, ओम अनन्ताय नमः। अच्युत हाम्रो गोत्र हो। कहिले च्युत नै नहुने, कहिले मर्नै नपर्ने हो हाम्रो गोत्र, अच्युत हो। जीसी केबाट भएको हो भन्नुभएको छ बहिनीले। जीसी के हो मलाई थाहा छैन है। जीसी भनेको जीसी घरती छेत्री हो कि के हो, अथवा जीको अर्थ के हो मलाई थाहा छैन है। हजुर,
घरती छेत्री, छेत्री हो
घरती छेत्री होला। जीसी, बीसी, केसी। केसी भनेको के हो?
खत्री छेत्री।
जीसी भनेको
हरेक एउटा चाहिँ त्यो वर्ण, हरेक चाहिँ जाति परम्पराबाट त्यसरी आएको छ। त्यसको आफ्नै इतिहास छ। हेर्नु, हरेक कुराको अर्थ र इतिहास हुन्छ क्या। कुल मूल हुन्छ हाम्रो। हेर्नु, हाम्रो कुल छ, मूल छ। घरती छेत्री भन्नुभएको छ भने होला, हरेकको अर्थ छ नि त होइन। हामी एउटा एउटा ऋषिका सन्तान हौँ। जस्तो मेरो वशिष्ठ गोत्र छ, सबैको आफ्नो आफ्नो गोत्र छ। हामी सबैको पितामहको हो, सबभन्दा जेठो पितामह ब्रह्माजी। सबैको हजुरबाको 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 हो त ब्रह्माजीको सन्तान हो हामी सबै। अनि सबै एउटै हजुरबाको सन्तानको बिचमा कसरी बिहा भयो भन्नु होला, फेरि प्रश्न उठ्छ नि होइन।
सबैको साझा हजुरबा ब्रह्माजी हो भने कसरी बिहा भयो? हुन्छ। ब्रह्माजीका मानस सन्तान थिए ऋषिहरू, मानस सृष्टि सङ्कल्पले सृष्टि भएको हो नि त, मैथुनिक सृष्टि होइन नि ब्रह्माजीको। हाड नाताको चाहिँ नातो कहाँ लाग्छ भन्दा जब मैथुनिक सृष्टि हुन्छ त्यहाँबाट लाग्छ, फेरि हाँगो त्यहाँबाट फाटिन्छ। मानस सृष्टिमा नाता लाग्दैन, हाड नाता लाग्दैन। ब्रह्माजीका सप्तर्षिहरू भए, मनुहरू भए, धेरै ऋषिहरू अनि मनुहरू, देवताहरू, दैत्यहरू धेरैलाई उहाँले रचना गर्नुभएको छ नि त सङ्कल्पबाट। र पछि फेरि सांसारिक हिसाबले रचना गर्दा चाहिँ फेरि त्यो नाता गोत्र सबै हिसाब किताब गर्नुपर्छ। त्यसको एउटा परम्परा छ, विज्ञान छ। अब अगाडि विश्वरेता पनि भन्छन्, विश्वका कारणै हुँदा, सबै कारणको पनि कारण, विश्वको कारण को हुनुहुन्छ त? भगवान श्री विष्णु हरि हुनुहुन्छ। प्रजाको सिर्जना गर्दा रह्यो नाम प्रजाभव। आ प्रकाश रूप ज्योति छौ उसले, ज्योति छौ यही उसले नाम भो अह। अह अहो रात्रि भनिन्छ नि, अह भनेको दिउँसो, रात्रि भनेको रात्रि, अहो रात्रि, अहो रात्रि। यसलाई होरा दर्शन पनि भन्छ, हाम्रो ज्योतिषशास्त्रलाई होरा दर्शन पनि भनिन्छ। राति र दिउँसो हो, त्यसको अहोरात्रि होराको एउटा चाहिँ आफ्नै ऊ छ, के छ डाक्टर साहबलाई थाहा होला। होरा दर्शन भनेको के हो? ज्योतिषमा आउँछ, होरा भनेर आउँछ। त्यो दिन र रातको विज्ञान होला सायद, यो उज्यालो र अँध्यारोको विज्ञान हो। र अन्तिम आजको यही नै हो। प्रजाको सृजना गर्दा रह्यो नाम प्रजाभव, प्रकाश रूप ज्योति छौ यही उसले नाम भो अह। यसरी भगवानका नामहरूको अर्थसहित यहाँ वाचन भएको छ। समय अलि धेरै लाग्यो, भोलिदेखि अलि छुट्याउँला। हरे कृष्ण। अत्यन्तै महत्त्वपूर्ण छ, विष्णु सहस्रनामको अर्थसहित वाचन गर्नुपर्छ। अर्थ बुझिएन भने फेरि अर्थ हुँदैन। हरे कृष्ण। ल, हाम्रो आदरणीय पदम सरलाई श्रीमद् भागवत वाचनको लागि अनुरोध गर्छु। जय श्री कृष्ण।
जय श्री कृष्ण। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अब म यो पञ्चदशोध्याय श्रीमद् भगवतको म वाचन गर्न गइरहेको छु। चित्रकेतुलाई अङ्गिरा र नारदको उपदेश भनेर छ शीर्षक यसको। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, राजा चित्रकेतु शोकग्रस्त भएर मुर्दा समान आफ्नो मृत पुत्रको नजिक लडेका थिए। अनि महर्षि अङ्गिरा र देवर्षि नारदले उनलाई सुन्दर सुन्दर युक्तिहरूबाट सम्झाउन लागे। उहाँहरूले भन्नुभयो, राजेन्द्र, जसका लागि तिमी यति शोक गरिरहेका छौ त्यो बालक यस जन्म र पहिलो जन्ममा तिम्रो को थियो, उसको तिमी को थियौ र आउने जन्ममा पनि उसको साथ तिम्रो के सम्बन्ध रहनेछ भनेर प्रश्न छ। जस्तै जलको वेगले बालुवाका कण एक अर्कासित जोडिँदै र बिछोडिँदै रहन्छन्, त्यस्तै समयको प्रवाहमा प्राणीहरूको पनि मिलन र बिछोड भइरहन्छ। राजन, यस्तै केही बीजहरूबाट अरू बीज उत्पन्न हुन्छन् र नष्ट हुन जान्छ। त्यस्तै भगवानको मायाबाट प्रेरित भएर प्राणीहरूबाट अन्य प्राणी उत्पन्न हुँदै र नष्ट हुँदै जान्छ। राजन, हामी तिमी र हामीहरूका साथ यस जगतमा जति पनि चराचर प्राणी वर्तमानमा छन्, यी सबै प्राणी आफ्नो जन्मभन्दा पहिले थिएनन् र मृत्यु पश्चात पनि हुने छैनन्। यसबाट सिद्ध हुन्छ कि यस समय तिमी तिनको यस समय पनि तिनको अस्तित्व छैन, किनभने सत्य वस्तु र सबै समय एक झैँ रहन्छ। भगवान नै समस्त प्राणीहरूका अधिपति हुनुहुन्छ। उहाँमा जन्म मृत्यु आदि विकार पटक्कै छैन। उहाँलाई न कहीको इच्छा छ न त अपेक्षा। उहाँ स्वयं आफै परतन्त्र प्राणीहरूको सृष्टि गर्नुहुन्छ र तिनै मार्फत अन्य प्राणीहरूको रचना, पालना तथा संहार गर्नुहुन्छ। ठिक त्यस्तै गरी जस्तो बालकहरू घर खेलौना बनाएर फेरि बिगार्ने गर्दछन्, राजन, जस्तै एक बीजबाट अर्को बीज उत्पन्न हुन्छ, त्यस्तै पिताको देहद्वारा माताको देहबाट पुत्रको देह उत्पन्न हुन्छ। पिता, माता र पुत्र जीवको रूपमा देही हुन् र बाह्य दृष्टिबाट केवल शरीर देह तिनमा देही अथवा जीव, घट आदि कार्यहरूमा पृथ्वीको समान नित्य छ। राजन, जस्तै एउटै माटो रूपी वस्तुमा घटत्व आदि जाति र घट आदि व्यक्तिहरूको विभाग केवल कल्पना मात्र हो, त्यस्तै गरी यो देही र देहको विभाग पनि अनादि एवं अविद्या कल्पित हो। श्री शुकदेव भन्नुहुन्छ, राजन, जब महर्षि अङ्गिरा र देवर्षि नारदले यस प्रकार राजा चित्रकेतुलाई सम्झाए बुझाए, तब उनले केही धैर्य धारण गरी शोकबाट मलिन भएको मुखलाई हातले पुछेर उहाँहरूसित भने। राजा चित्रकेतु भन्दछन्, हजुर दुवै परम ज्ञानवान र महान भन्दा पनि महान देखिनुहुन्छ तथा आफूलाई अवधूत वेशमा लुकाई यहाँ आउनुभएको छ। कृपा गरी भन्नुहोस्, तपाईँहरू को हुनुहुन्छ? म जान्दछु कि धेरै जस्ता भगवानका प्यारा ब्रह्मवेत्ता म जस्ता विषयासक्त प्राणीहरूलाई उपदेश गर्नका लागि उन्मत्तको समान भेष बनाएर पृथ्वीमा स्वच्छन्द विचरण गर्दछन्। सनत कुमार, नारद, ऋभु, अङ्गिरा, देवल, असित, अपान्तरतम, व्यास, मार्कण्डेय, गौतम, वशिष्ठ, भगवान परशुराम, कपिलदेव, सुखदेव, दुर्वासा, याज्ञवल्क्य, जागृकर्ण, आरुणि, रोमस, च्यवन, दत्तात्रेय, आसुरी, पतञ्जलि, वेदशिरा, बोध्यमुनि, पञ्चशिरा, हिरण्यनाभ, कौशल्य, श्रुतदेव र ऋतध्वज, यी सबै तथा अरू सिद्धेश्वर ऋषि मुनि ज्ञान दान गर्नका लागि पृथ्वीमा डुलिरहन्छन्। स्वामी हो, म विषय भोगहरूमा फसेको मूढ बुद्धि ग्राम्य पशु हुँ र अज्ञानको घोर अन्धकारमा डुबिरहेको छु। हजुरहरू मलाई ज्ञानको ज्योतिबाट प्रकाशको केन्द्रमा ल्याउनुहोस्। महर्षि अङ्गिराले भन्नुभयो, राजन, जति बेला तिमी पुत्रका लागि निकै लालायित थियौ, तब मैले नै तिमीलाई पुत्र दिएको थिएँ। म अङ्गिरा हुँ। यी जो तिम्रो अगाडि उभिएका छन्, स्वयं ब्रह्माका पुत्र सर्वसमर्थ देवर्षि नारद हुन्। जब हामीहरूले देख्यौँ कि तिमी पुत्र शोकको कारण ज्यादै घोर अन्धकारमा डुबिरहेका छौ, तब सोच्यौँ कि तिमी भगवानका भक्त हौ, शोक गर्न योग्य छैनौ। अतः तिमीमाथि अनुग्रह गर्नका लागि नै हामी दुवै यहाँ आएका हौँ। राजन, सत्य कुरा त यो हो कि जो भगवान र ब्राह्मणहरूका भक्त छन्, तिनले कुनै पनि अवस्थामा शोक गर्नु हुँदैन। जति बेला यसभन्दा अघि म तिम्रो घरमा आएको थिएँ, त्यसै बेला म तिमीलाई परम ज्ञानको उपदेश दिन्थेँ। तर मैले देखेँ कि अहिले त तिम्रो हृदयमा पुत्रको उत्कट अभिलाषा छ। त्यसैले त्यति बेला मैले ज्ञान नदिएर पुत्र नै दिएँ। अब तिमी स्वयं अनुभव गरिरहेका छौ कि पुत्रवानहरूलाई कति दुःख हुन्छ। यही कुरा स्त्री, घर, धन, विविध प्रकारका ऐश्वर्य सम्पत्तिहरू, शब्द, रूप, रस आदि विषय, राज्य वैभव, पृथ्वी, राज्य, सेना, खजाना, सेवक, अमात्य, नातागोता, इष्टमित्र सबैका लागि हुन्छ, किनभने यी सबै अनित्य हुन्। सुरसेन, अतएव यी सबै शोक, मोह, भय र दुःखका कारण हुन्, मनका खेल खेलौना हुन्, सर्वथा कल्पित र मिथ्या हुन्, किनभने यी नहुँदामा पनि देखिए झैँ भइरहेका छन्। त्यही कारण हो कि एक क्षण देखिएर पनि अर्को क्षण लुप्त हुन जान्छ। यी गन्धर्व, नगर, स्वप्न, जादु र मनोरथका वस्तुहरूको सम्मान सर्वथा असत्य हुन्। जुन व्यक्ति कर्म वासनाहरूबाट प्रेरित भएर विषयहरूको चिन्तन गर्दै रहन्छ, उनीहरूको मन अनेक प्रकारका कर्महरूको सृष्टि गर्दछ। जीवात्माको यो देह जुन पञ्चभूत, ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूको सङ्घात छ, जीवलाई विविध प्रकारको क्लेश र सन्ताप दिनेवाला कतै जान्छ। त्यसैले तिमी आफ्नो मनलाई विषयहरूमा भौतारिनबाट रोकेर शान्त पार, स्वस्थ पार र फेरि त्यस मनद्वारा आफ्नो वास्तविक स्वरूपको विचार गर तथा त्यस द्वैत भ्रममा नित्यत्वको बुद्धि छोडेर परम शान्ति स्वरूप परमात्मामा स्थिर हौ। देवर्षि नारदले भन्नुभयो, राजन, तिमी एकाग्र मबाट यो मन्त्रोपनिषद ग्रहण गर। यसलाई धारण गर्नाले 7 रातमा नै तिमीलाई भगवान सङ्कर्षण को दर्शन हुनेछ। नरेन्द्र, प्राचीन कालमा भगवान शङ्कर आदिले श्री सङ्कर्षणदेवकै चरण कमल रूपको आश्रय लिनुभएको थियो। यसबाट उहाँहरूले द्वैत भ्रमलाई परित्याग गरिदिनु भयो र उहाँको त्यस महिमालाई प्राप्त गर्नुभयो जसभन्दा माथि त केही छँदै छैन, समान पनि छैन। तिमीले पनि छिट्टै भगवानको त्यसै परमपदलाई प्राप्त गर्ने तिमीले पनि छिट्टै भगवानको त्यसै परमपदलाई प्राप्त गर्नेछौ। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां षष्ठस्कन्धे चित्रकेतु सान्त्वनं नाम पञ्चदशोऽध्यायः। नमो नमः।
नमो नमः। जय श्री कृष्ण।
जय श्री कृष्ण।
जय श्री कृष्ण। अत्यन्तै सुन्दर। आज यो राजा पूर्वजन्मका वृत्रासुरको पूर्वजन्म चरित्रको क्रममा चित्रकेतु राजा जो थिए अनि चित्रकेतुलाई अङ्गिरा मुनि र नारद मुनिको उपदेशको अत्यन्तै महत्त्वपूर्ण आत्मज्ञान विषयक प्रकरण श्री गीतामा दोस्रो अध्यायमा भगवानले अर्जुनलाई बताउनु भएको छ। त्यसरी नै अङ्गिरा मुनि र नारद मुनिले चित्रकेतु राजालाई आत्मज्ञानको उपदेश शोकबाट मुक्त हुनको लागि जो बताउनु भएको प्रसङ्ग छ, अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग चाहिँ हाम्रो आदरणीय पदम सरले वाचन गर्नुभयो। कोयम स्यात् तव राजेन्द्र भवान् यमनुशोचति त्वं चास्य कतमः शिष्यौ पुरेदानमितः परम मतः परम। हे राजेन्द्र, जसको लागि तिमी यति शोक गरेका छौ त्यो बालक तिम्रो पूर्व जन्ममा र यो जन्ममा को थियो, अथवा तिमी यसका को थियौ, फेरि अर्को जन्ममा के सम्बन्ध हुनेछ? जस्तै पानीको प्रवाहले बालुको कण आपसमा मिल्छन् वा छुट्टिन्छन्, त्यस्तै प्राणीहरू पनि समयको प्रवाहले मिल्ने र छुट्टिने हो। ओइ के अरे जोगाले हुन्छ भेट, मायाले हुन्छ सम्झना भन्ने एउटा गीत छ नि, त्यस्तै जोगाले भेट भएको होइन, कर्मको सम्बन्ध र आसक्ति वा द्वेषबाट भेटघाट हुन्छ, मिलन बिछोड हुन्छ र जोगले समयको प्रवाहले कहीँ कहीँ भेटाउँछ पनि, ईश्वरको कृपा पनि हुन्छ, तर सधैँ साथमा कोही पनि रहँदैन। बालुवाको कण जस्तै त्यो पानीको भेलले छुट्याइहाल्छ नि, एकछिन मिल्दैमा सधैँ कहाँ मिल्छ र। त्यो भएर संसारको प्रत्येक वस्तु परिवर्तनशील छ, जन्म मरण रहित त केवल केवल परमात्मा मात्रै हुनुहुन्छ। नित्य सम्बन्ध त परमात्मासँग मात्रै छ हाम्रो। आत्मा र परमात्मा कहिले छुट्टिएकै छैन, छुट्टिनै सक्दैन। तर शरीरको सम्बन्ध कहिले जोडिएकै छैन, जोडिनै सक्दैन, एकसाथ कहिले हुनै सक्दैन। भएर पनि छुट्टिएको छ, नभएर पनि छुट्टिएको छ संसार, व्यक्तिगत सम्बन्धहरू।
अब
अत्यन्तै गहिरो कुरो हो त्यो तत्त्वज्ञानको विषयमा यहाँ भगवानले बताउनु भयो।
होइन, खाना खाइसकेको छु।
हजुर, ल डाक्टर साहबले के भन्दै हुनुहुन्छ?
यहाँ
हरे कृष्ण। हस्,
अहिले भनौँला यहाँ गीता सिद्धिला कि।
ल ल हुन्छ। म अब यसको सार के हो भने यो आत्मज्ञानको प्रकरण यहाँ बताउनुहुन्छ शोक मुक्त गराउनको लागि। शोक सन्ताप पञ्चमहाभूत एवं इन्द्रियको सङ्घात यो शरीर नै अनेक क्लेश र सन्तापको प्रदाता हो। अत राजन, शोक सन्तापलाई छोडेर आफ्नो वास्तविक स्वरूपको विचार गर र परमात्मामा स्थित हौ। छुट्टिनै नपर्ने सम्बन्धमा जोडियौ, तिमी परमात्मासँग जोडिनु। शरीरको देहको सम्बन्धलाई चाहिँ वास्तविक आफ्नो नमान्नु, मोह हो, यो अज्ञान हो। नारदजी भन्नुहुन्छ, राजन एकाग्र चित्त भई सुन, तिमीलाई म गुप्त मन्त्रको उपदेश दिन्छु, जुन मन्त्रले तिमीले परमात्मा निष्ठा प्राप्त गर्नेछौ, जसको अनुष्ठानले 7 दिनमा नै तिमीलाई भगवानको दर्शन हुनेछ। याम धारयन सप्तरात्रा दृष्टा सङ्कर्षणम प्रभुम, 7 दिनमै भगवानको दर्शन पाउनेछौ भनेर सङ्कर्षण भगवानको मन्त्र दिनुहुन्छ। हरे कृष्ण। हुन्छ, अब डाक्टर साहब हजुरले केही भन्नुहोला भन्दै हुनुहुन्थ्यो। हजुर, हरे कृष्ण।
अहिले होराको कुरा आएको थियो नि गुरुदेव।
होराको बारेमा हजुर अलिकति व्याख्या गरिदिनु होला।
ज्योतिषलाई खास गरी मुख्य तीनटा भागमा बाँडेको छ,
हो।
होरा, संहिता र सिद्धान्त।
हो।
सिद्धान्तले गणित र को कुरा गर्छ, यो पञ्चाङ्ग निर्माण सिद्धान्तले गर्छ। संहिताले चाहिँ नि होरा शास्त्रीयबाट नेचुरल इभेन्टको कुरा गर्छ भने होराले चाहिँ नि त्यो 12 भाव र षडाङ्ग छ नि, वेदका षडाङ्गका कुराहरू चाहिँ नि के अरे त्यो निरुक्त व्याकरण यी छन् नि, के भन्छ भन्दाखेरि शिक्षाकल्प निरुक्त छन्द व्याकरण ज्योतिष यी कुराहरू चाहिँ नि पनि त्यसले समेटेको हुन्छ।
कल्प निरुक्त छन्द व्याकरण। हजुर।
यति यति मैले यहाँभन्दा धेरै सकिएन है।
त्यही त हामीले सरस्वती सुनेको चाहिँ के भन्दा होरामा अहोरात्र, अहोरात्रबाट होरा भन्छ, अहोरात्रमा होरा, अ र त्यो त्र हटाइदिने भने होरा छ नि बिचमा, त्यो चाहिँ समयको जुन जुन 24 घन्टालाई विभाजन गरेर त्यो घन्टा घन्टामा त्यसको चाहिँ त्यो वर्गीकरण गरेर समयलाई विभक्त गरेर त्यसको विशद व्याख्या डाक्टर साहबले भनिसक्नुभयो। षडङ्गमा व्याख्या गरेर समयको चाहिँ गणनालाई, समयको विज्ञान हो वास्तवमा, अरू केही होइन, समयको विज्ञान छ कि समय कसरी बन्छ विज्ञानले पनि व्याख्या गरेको छ कि टाइम एन्ड स्पेस भन्छ कि। मैले पनि विज्ञान अलिअलि पढेको, भौतिक विज्ञानमा अलिकति फिजिक्समा पढेको, यो टाइम एन्ड स्पेसको कुराहरू अलिक क्वान्टम फिजिक्समा यो कुराहरू आउँछ कि समय भनेको के हो, दुईटा इभेन्टको बिचको ड्युरेसन, त्यसलाई चाहिँ समय भनिन्छ। यो गति अनुसार समय निर्धारण हुन्छ, ग्रहको गति अनुसार। पृथ्वीको समय र अन्तरिक्षको समय फरक पर्छ, चन्द्रमाको समय फरक पर्छ, किनभने यसको गति नै फरक छ। चन्द्रमाको गति, पृथ्वीको गति, अरू नवग्रहको विभिन्न गतिहरू फरक छन् नि त। तर समय पनि सबै ठाउँमा एउटै हुँदैन, समय पनि सापेक्षिक हुन्छ। देवताको समय, मान्छेको समय, अनि चाहिँ ऋषिको समय, पितृको समय फरक पर्छ, ब्रह्माजीको समय फरक पर्छ। भगवान त समयभन्दा अतीत हुनुहुन्छ, समयातीत हुनुहुन्छ, त्यहाँ समय नै लाग्दैन। जस्तो के भनिएको छ भने एउटा सैद्धान्तिक रूपमा भगवान श्रीकृष्णले वृन्दावनमा रासलीला गर्दा त्यो बेलाको समय चाहिँ काउन्टमै आएन। किन? भगवानले टक्क सृष्टिलाई रोकेर त्यो रासलीला गर्नुभयो। पृथ्वीको समयले भ्याउनै पाएन त्यहाँ, कुनै इतिहासकारले त्यो लेख्नै सक्थेन, कसैको पहुँचै थिएन त्यहाँ। त्यो बेलाका कुनै ऋषिमुनिले देख्दै देखेनन्, वेदव्यासले बाहेक कसैले त्यहाँ देख्दै देखेनन्। त्यो समय दिव्य दृष्टिले मात्रै देख्यो, अरूले देख्नै सकेनन्। जस्तो कि भगवान श्री कृष्णले अर्जुनलाई गीता बताएको समय र त्यो दिव्य दृष्टि विश्वरूपको दर्शन दिएको समय त्यो काउन्टमा नै आउँदैन, किनकि कसैले त्यो भ्याउनै पाउँदैनन्, त्यो समयातीत कुरो हो। त्यो भएर समय पनि जस्तै भगवानभन्दा पहिला को थियो भन्दा पहिला को थियो भन्ने प्रश्न नै आउँदैन। भगवानभन्दा पहिला समय नै थिएन, त्यो पहिला भन्ने दोस्रा भन्ने कुरै हुँदैन, अनिर्वचनीय हुन्छ कि। भगवानसँग त त्यो समय र स्पेस, त्यो पक्ष तिथिको कुरै आउँदैन। अब यो संसारमा ब्रह्माको लोकदेखि यहाँसम्म रसातल पातालसम्म चाहिँ ज्योतिष विज्ञानले काम गर्छ। त्यसको चाहिँ आफ्नै सूत्रहरू छन्, विज्ञान छ, यसमा मैले व्याख्या गरिनँ, मैले यति निवेदन गरेँ। हस्, अब हामी अन्तिममा समापन गर्छौँ र गीता बहिनीलाई उपनयतुबाट समापनको लागि अनुरोध गर्छु। हरे कृष्ण।
हुन्छ, पुनः हरे कृष्णको नमन। हरे कृष्ण। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनदि निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथ्वी शस्यशालिनी। देशोऽयं क्षोभरहित वर्मणः सन्तु निर्भय अपुत्र पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतधारा कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवर्षावृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हरि हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। हरि ओम तत्सत्। श्री स्वस्थानी माता की जय।
जय हो, जय होस्।
जय।
सर्वे भवन्तु सुखिनः। हरि ओम तत्सत्। शुभरात्रि। जय श्री राधे। हर हर महादेव शम्भो।
हर हर।